पहिलो चरण चाहिँ पास गरियो है। फेरि सरसफाइ अब त सरसफाइ गर्न जानु
ग्रुपमा हिँड्न दिँदो रहेछ थाहा छ। अहिले म एक्लै आउँदा मलाई काहीँ सोधेन।
हो। अब सोध्नु न, यदि त सोध्न परिहाल्यो। गाडी पनि हुर्काइरहनु भएको त उहाँहरूले त।
त्यही भन्ने है,
ल है,
हिँड्न दिँदो रहेछ, बाइकहरू पनि दिइरहेछ, गाडी नै खट्टाखुट्टा प्राइभेट गाडीहरू दिइरहेछ कि
ल है। अनि हामी सरसफाइ गर्न जानु मान्छेलाई नदिएर हुन्छ?
हिँडिरहेछ। त्यही भन्ने, हामी के बोकेको छौँ, एउटा मोबाइल बोकेको छ।
त्यो पनि हामी त केटी मान्छे होइन। सर हिँड्न पाइन्छ? हिँड्न पाइन्छ? हामी त सरसफाइ गर्ने अब उता सिंहदरबार। ए यत्रो देश पुरै फोहोर भयो सर, देश पुरै फोहोर भयो। हामी अब जाने सिंहदरबार। कम्ता गरे त हिजो ऊ यहाँनिर गोली हानेको हिजो।
त्यही त तपाईँ जानुहुन्छ भनेको
उही झाडु खोइ त, झाडु नि ल्याएँ, पन्जा चाहिँ ल्याएँ एउटा।
यिनीहरू सफा गरेर आएको हो नि।
हजुर यो कुचोहरू हामीले लानु पाउँदैन होला। Thank you. यो पनि लानु पाउँछ? यो कसको त्यो? होइन त्यो
जर्सी
सम्म कुचो लिएर जानु पर्यो नि त। सरसफाइ गर्ने हिँडेको मान्छे त ए सबै बढाएर सनक्क बनाएको थियो।
त्यही कुचो झाडु,
झाडु मागेर हुन्थ्यो नि हजुरले। के हजुर चाहिँ मलाई साथी मात्रै आयो कि?
ए त्यहाँ जति पनि पाइन्छ कुचाहरू, कुचा खरेटो।
मलाई त स्वाइँ स्वाइँ बिहानै निस्किनु मन थियो, के गर्नु पारिवारिक।
त्यही हो भने हेर कति पैसा नि भेट्दो रहेछ क्या, खिचिरहेको रहेछ
यहाँ हिजो गोली हानेको दिदी, जुत्ता त यहीँ थियो, रगत यहीँ थियो, उहाँ हजुर र म फर्केपछि हानेको नि, लाग्यो नि एउटालाई त, अनि लगे भाइलाई कुदाउँदै।
है। ए अँ सुनसान है,
अनि त्यो बहिनी एकछिन दिदी एकछिन भन्दै थियो नि, हामी छोडेर हिँड्यौँ।
नदिँदो रहेछ कि। अनि देख्नु होइन कति सोध्दो रहेछ दुईजना हिँड्दा, एकजना मात्रै हिँड्दा त सोधेको थिएन, म उहाँदेखि आएको सोधेन, एउटा एकजनाले पनि सोधेन।
ल है सुनसान सडक, यो संसद भयो नि हिजो जलेर खाग राग धुवाँ। अब त्यो कलर पनि कलरको कम्पनीहरूले फ्रीमा कलर लगाइदियो हुन्थ्यो है।
त्यही भने है लगाइदिन्छ होला नि, अरूलाई त ऊ सटर सटरमा लाउँदै हिँडिरहेको थियो
हेरे ए सटरमा फ्रीमा लगाइदियो हो।
हो नि।
अब सिमेन्ट कम्पनीहरूले सिमेन्ट दिने, कलरले कलर, छड रडले रड होइन, देश उठिहाल्छ नि भने हातमा हात साथमा साथ।
दियो।
यहाँतिर सफा भइसक्यो। अब हामी
म त अरू भन नि त्यो युनिफर्म त्यो मान्छेहरूले लगाएर नाचेर ए भिडियो गरेर होइन।
के को युनिफर्म
हिजो के त पुलिसको त्यहाँदेखि होइन ट्राफिक बनेर नक्कली पुलिस बनेर, अनि त्यही त हो नि।
त्यहीँनिर गरे हुन्, हामी यहाँ चाहिँ गरेछौँ क्या होइन
उता तिनकुनेमा के त्यहाँ त पुरा युनिफर्म लगाएर मान्छे र ल्यापटप टिभी चामल त त्यो चौकीमा त थोरा लग्यो भने मान्छेले बोराका बोरा।
भने है। ग्यास सरसफाइ सकियो मनोजजी? यता बाँकी छ? ल ठिक छ। हजुरको छिमेकी होइन?
पसलहरू त बन्द रहेछ उता त, त्यो डेरीहरू होइन, फलफुल, ए फलफुल पनि
पसल त सबै कर्फ्यू भनेपछि अनि के त नि हजुरको भने
खुला छ कि उतातिर
होइन? भित्रभित्र अलि हाफ हाफ सटर खोल्यो होला नि यसो।
पुरै खुला छैन। यो दुधको अनि
त्यो खाद्यान्नहरू चाहिँ भनौँ न चाहियो नि त। हेर हाम्रो भवन रोइरह उहाँ संसद भवन रोको कि संसदहरू रोको, को रोको, हामी पनि रोको, सबै रोको
किरानाहरू बिचरा है। त्यही भने
कम। तर हिजो त्यो आगो चाहिँ लाउनु नहुन्थ्यो क्या दिदी, थाहा छ?
त्यो नलगा त कति भनिरहेको थियो है।
प्रधानमन्त्रीले राजीनामा दिए भनिसकेपछि कति हजुरको 50% भन्दा बढी त्यो क्षति चाहिँ त्यसपछि भएको छ क्या होइन त?
हो भयो नि त, हो हो।
के गर्ने
तर त्यो त पछि काम लाग्छ, त्यो नडराउ नजलाउ भनिरहेको थियो त है, कति भनिरहेको थियो त,
अब त्यो जसले फेसबुकमा बसेर भन्नेले भनियो, हामी
के भयो अरे?
कहाँ हो दिदी, कहाँ कहाँ बोकेर फर्क्यो अरे।
एक्लै त हिँड्दा केही गर्दैन कि, मलाई सोधेन भने त म उहाँदेखि आएको कति थिएँ त्यहाँ झन् एउटाले पनि सोधेन, दुईजना हिँडेको सोध्दो रहेछ कि, त्यसलाई पनि
तिनीहरू चाहिँ मास्क लाएर हिँडे, पन्जा लाएर हिँडे, तिनीहरूलाई सोधेनन्। यिनीहरू ठमठम हिँडिरहन्, यिनीहरूलाई सोध्नु भयो सेनापतिले।
सोध्यो।
हिजो आफैले आफ्नै हातले बिगारे, आज आफ्नै हातले। त्यो जसले फुटाए तिनीहरू चाहिँ आउँछन् होला कि छैनन् होला सफा गर्न?
के कहाँ आउँथेन हिजोको गलेर उयो हेर्नु सिसा।
फुटेको। ल यो ब्याङ्क फुटाउनु पनि आवश्यक थियो त।
त्यही भन्नु
यो बिल्डिङले त के गरेको थियो? त्यो त ब्याङ्क होला, ब्याङ्क हो नि यो।
अब भिडभाड धेरै बढिरहेछ, नगइदिनु।
उता जान्छ सर, हामी
हामी यता जान्छौँ सर, त्यस्तो
हजुर, मैले बुझेँ, सफा गर्न आयो भन्ने पनि थाहा हो, सफा लगभग भइसक्यो।
उताबाट निस्किन्छौँ, हामी घर हामी उताबाट निस्किन्छौँ नि, हामी उतैबाट आएको,
कस्तो भने सफाको नाममा धेरै मान्छे आइसक्नु भएको छ, त्यही भएर अब अरूलाई पनि कुरा गर्दा अरू त्यत्तिकै गइरहेको हुन्छ, थाहा हुन्न, त्यही भएर अब गइदिनु हस्।
हुन्छ सर, हुन्छ। हामी त यहीँ हौँ, बसै।
यताबाट निस्किन्छौँ, यताबाट जान्छौँ सर हामी।
कस्तो भने अरूले त्यस्तो बुझ्दैनन् त, जानेले उनीहरू गइरहेछ, हामी किन जानु?
अँ हुन्छ हुन्छ सर, हस्, thank you.
होइन हामी यताबाट जान्छौँ।
अलिअलि गर्दा गर्दै धेरै हुन्छ नि भनेर।
अँ त्यो पनि ठिकै हो नि होइन।
ठिकै हो।
त्यो के देखेको
हेर हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्क बानेश्वर चोक संसद भवनसँगैको। अन्त ल जाम जाम सरसफाइ गर्न जाम भने होइन त। अनि हाम्रो केपीजीले, केपी खनाल हुनुहुन्छ नि, कता पुग्यो टोली?
के भन्नु, हामी उता रुम जानु
रुम यता जानु भएको होइन र?
उता मिलन चोक हो कि आइप्लेक्सबाट छिर्ने।
यो त सिँगै सधैँ रहेछ त दिदी, फेरि
यो त यसले के हो,
कुचोले हानेर फेरि।
हामी जाने सिंहदरबार होइन,
अन्त यहाँबाट छिर्नु पर्थ्यो क्या हामी, त्यहाँ झन् धेरै,
त्यही त छिरौँ नि त, हिँड्नु त्यहाँ नि बसेर छौँ, त्यहाँ झन् धेरै रहेछन्, दिँदैनन् हामीलाई। यहीँबाट छिरौँ, ए गल्लीबाट के
त्यहाँ अघि आइप्लेस जाने भनेर आउने अनि मार्नुहुन्छ सेनापतिले फेरि।
आइप्लेक्समा के छ र जाने, छिरौँ भने त
यहाँबाट छिर्ने त ल, त्यहाँ झन् धेरै हुनुहुन्छ सेनाहरू।
नयाँ मार्ग यहाँबाट छिर्नु भयो, उताबाट छिर्नु भयो, उताबाट थाहा छैन, यहाँबाट चाहिँ थाहा।
यहाँबाट कहाँ पुगिन्छ र?
कहाँ
उता थापा गाउँ निस्किने, निस्किन्छ अरे।
निस्किन्छ? त्यहीबाट जाने, यहाँबाट सहिलो हुन्छ तपाईँहरूले यहाँबाट।
ए हस् हस् हस्। ल पानी ट्याङ्की संसद भवन पनि देख्यो। हामी चाहिँ सरसफाइमा हिँडिरहेछौँ होइन। खो त फोहोर केमा हाल्ने त यहाँ र पानीका बोतल सोतल।
ऊ त्यत्रो छ त्यो ढङ्ग, त्यो ढङ्ग गर्दैन है फोहोरीहरू होइन।
यहाँ त यो पसल हुनेहरूले सरसफाइ गर्नु नि। यहाँ
कति हो ए यो बाटो जहिले पनि यस्तै हो,
अब यो त अलि उ हुन्छ नि त, ल हेर फोहोर राम्रो।
त्यही भएर यस्तै
यहाँ त यहीँकोले गर्नुपर्छ क्या त, मेन रोडमा त भोलि गाडी हुइँ हुइँ कुद्छ, सम्भव हुँदैन नि त। आज बन्द भएको बेलामा चाहिँ यो त भित्री बाटो हो।
यो त जहिले यस्तै
हामी चाहिँ सिंहदरबार ट्याक्क पुग्छौँ अब एकछिनमा। यो कुचो बोकिसक्यो त सरसफाइ गर्नुहुन्छ हौ त्यो। कहाँ अर्काको हातको कुचो बोक्नु?
ए त्यो त बोक्छ नि मार्को त्यो पसलको जस्तो हामी कुन चाहिँ सफा गर्नु, एउटाले पालो पालो बढाउने हो कि।
ल धेरैजना, मतलब दुई तिन, हामी तिन चारजना थियौँ त्यहाँ। हाम्रो सेनाहरूले चाहिँ कता हिँड्नु भएको नहेरिदिनु भन्नुभयो। दुईजना साथीहरू उतैदेखि फर्किनु भयो, हामी दुई तिनजना यहाँ छौँ। अब धेरैजना हिँड्न मिल्दैन भन्नुभएको छ।
सरसफाइ सिद्धियो क्या यतातिर? बानेश्वरबाट हामी चाहिँ थापा गाउँ
आइपुग्यो।
आइपुग्यौँ। हामी अनामनगर, सिंहदरबार यतातिर ल आउनुहोस् है सरसफाइ गर्नुलाई। बानेश्वर एरिया त लगभग सरसफाइ सकिसक्यो।
भइसक्यो, थापा दर्शन भयो है।
अन्त पनि हुँदैछ होइन त? दिए छैन, नहिँड्नु भन्नुभएको। अनि चाहिँ दिदी।
बनाउनु पाउँदैन। सरसफाइ कहाँसम्म पुगे? हा,
अहिले बन्द
कस्तो बन्धन
सफाइ नगर्ने
भने एकछिनपछि आउनको लागि,
बेलुकातिर।
बेलुकातिर आउनको लागि।
के टोलीहरू हुनुहुन्थ्यो नि, टिमहरू सरसफाइ
टोलीहरू पनि घर फर्किनु हुँदैछ।
सबै घर फर्केको थियो, त्यहीँबाट हामी पनि त्यहीँबाट आइरहेको।
हामी पनि त्यहीबाट त आएको।
कुचो फालौँ न के बोकेर
चाहिन्छ नि। हस् हस् ल ब्रदर,
अब पत्याएन टोलीहरूले पनि कुचो बोकेर। अब हामी रुम हिँडेको भने बरु कुचो फालिदिने।
सरसफाइ गरेर आएको। ए अब सबैजना गइसक्यो।
ए अँ सफा गरेर आएको, अब घर हिँडेको भन्ने।
ए ए बाइकहरू चाहिँ कहाँ दौड्यो त? उहीँ कहाँ उहीँ?
हामी अब उता माथिमा तल लाग्यौँ, तलबाट उता लाग्यौँ फेरि माथि माथि
अब बन्दुक तेर्साएर बस्नु डर लाग्छ।
होइन, यहाँ हामी हिँडेको माथि लाग्यौँ, तल गएर उता निस्किन्छ, तल गएको
हामीलाई नै हेरेर बस्यो। हातै छैन
यता यता एक राउन्ड लाएर आएको क्या,
ल राम्रो उदैन झोला बोकेर हिँडेको त फोर्टिन। हामी जाऊँ सँगसँगै।
तिमीहरू उताबाट आएको होला,
अब फोहोर नै क्यान्सल भनिदिइसक्नु पऱ्यो उहाँ ठाउँ। आमामामा, अब त तोडफोड गर्ने चिजै बाँकी छैन भनौँ न एक हिसाबले। अब त्यो हामी गर्दा पनि गर्दैनौँ।
त्यही भएर
हामी जस्तो अनुशासित मान्छे देशले पाउनु त गर्वको कुरा हो, होइन दिदी?
भाग्यको भयो। त्यही भएर
हामी जति बुझ्ने
हातमा एउटा मोबाइल बाहेक केही छैन।
फुटाउँदा रहेछन् हो। हिजो त्यहाँ संसद भनेर केही यसरी चढेर दिदी, त्यो मैले भनेको क्या, रातभरि तिनीहरूको ज्यान कति दुख्यो होला। त्यो बार छ नि यसरी तानेर त्यो फलामको थियो नि, अनि त्यहाँ लाइटहरू के केहरू। हजुरको त हातैले भाँचेका भाइ, मान्छेको रूप नै राक्षसै हुँदो रहेछ।
त्यही भएर
म त सोचेँ कि यिनीहरूको ज्यान दुख्यो होला कि दुखेन होला।
दुख्यो होला नि त्यो जोसमा थाहा पाएन, घर गएपछि दुख्यो होला।
अँ त सफा भइसकेछ यतातिर त।
बिहानै सफा गराएर रहेछ नि बिहानै। यता त डेरी पसलहरू पनि बन्द रहेछ।
पैसा लिएर आएछ छ, पैसा लिएर आएछ छ,
के खानु यता त डेरी पसल त कहीँ पनि खुल्ला छैन।
दुध किनेर लाने
मिलन चोकमा, काप्चुनी चोकमा कहीँ पनि छैन।
हो।
अँ पनि छैन, किराँती स्कुल छ फाट्ट फाट्ट।
मलाई नि लु सिंहदरबार
के को धुवा आएको छ त्यहाँ?
हिजोको आइरह होला नि धुवा, त्यहाँबाट निस्क्यो होला।
हेर्नु न, बादल लागे जस्तो।
हामी कता जान्छ ब्रदर? अन्त हाम्रो त त्यो केपी खनालले ल हामी सिंहदरबार सरसफाइ गर्दैछौँ, ल आउनु सबै जानु भन्नुभएको थियो, खोइ त कोही हुनुहुन्न।
कोही कोही त्यही त
ल आउनुहोस् है आउनुहोस्, हामी सिंहदरबार पुग्यौँ, ल सबै मिलेर सरसफाइ गरौँ भने।
भन्नुभयो खै होइन, मतलब यो साइडमा भित्रै त होइन,
यो साइडको त सफा भइसक्यो जस्तो हिजो थियो
फ्लोर पनि
बिहानै गरेछ नि।
बिहानै।
अनि भित्र चाहिँ हामी किन सफा गर्नेहरू जसले पाए त्यसले त्यहाँ इम्पोर्टेन्ट चिज।
होइन, यस्तो छ, इम्पोर्टेन्ट कुरा छ, त्यही पनि अब फोहोर चाहिँ फलाएको छ नि, अब कसैले खाएर कसैले बोतल फालेको छ, कसैले के त्यो त सफा गर्नु पऱ्यो भनेर।
त्यही त, त्यत्रो आगो रातभरि बलेको त कसरी निभ्यो? ठुलो पानी नि परेन।
5 बजे रात।
ए आएको थियो?
हजुर,
अब नेट चलेन नि त हामीहरूको त हिजो त, अनि अलिक साँझ पछि त कति चिजहरू।
फ्री छ त, डाटाहरू पनि फ्री छ त। एनसेलमा पनि एनसेलमा पनि छ, एनसेलमा पनि छ,
एनसिएलमा चाहिँ छैन, म अहिले लिन आएन, म एनसिएल हो फेरि
फ्री छ, केही लिनै पर्दैन, डाइरेक्ट अन गरेर चल्छ।
हो र, थाहै छैन म त।
अँ,
कुनैमा चल्दो रहेछ, कुनैमा चाहिँ नम्बर डायल गर्नुपर्ने रहेछ कि।
एनटिसीमा चाहिँ हाम्रो सरको चल्यो बिहान मैले देखेँ, अनि त्यसपछि उहाँको चाहिँ त्यो गरेँ एक्टिभ गर्नु पर्दो रहेछ डायल गरेर।
हजुर,
एनसिएलको त कहीँ भेटेन।
एनसेलको त यतिकै चलिरहेको छ डाटा, फोनको पनि पैसा लागिरहेको छैन।
ए हो र, थाहा थिएन, कसलाई फोन गर्नु छ र त्यो पनि।
त्यो फोन गर्ने नम्बर अर्कै हुँदो रहेछ, यो चलाउने नम्बर अर्कै हुँदो रहेछ कि।
त्यो एनटिसीको लागि दिदी
यो तपाईँ यो पानी खानुहोस्।
यो कुच्चोले सफा गर्ने हो र।
चाहिएको छैन।
ल हामी यता छौँ है सफा।
तर हिँडेर नि कति नै रहेछ र है।
म त हजुरको त्यो कहाँ रे दिदी, त्यो मिलन चोक बस्थेँ क्या पहिला होइन, 5 महिना यहाँदेखि म यहाँ कमलादीमा छ कि साधना कला केन्द्र डान्स क्लास आउँथेँ, हिँडेरै हिँडेरै जान्थेँ।
अँ अँ
अनि यहाँदेखि गएर अनि म स्कुल पढाउँथेँ।
अँ
अझ यस्तो थियो नि त, अनि मेरो फिगर त दुब्लाएर।
अनि त्यत्रो हिँडाइ भयो घरिघरि म के चलाउने
अब यो सबै बलेको ओरेको अनि अनि धन्न यता रुखहरू भएर राम्रो आनन्दको देख्ने।
पिपलको बोट
मलाई त डर लाग्यो नि हिजो त त्यहाँ एकचोटि एकछिन त
हो। म त त्यहीँ जाने, म त जाने भनेर फोन गरेको मैले फोन गरेको पछि फेरि मिस कल गरेको थिएँ, म नहुन पो
त्यो भरे त यस्तो कालो धुवा आएन हामी बस्यो नि र त फेरि घर मोबाइलहरू हेरेको अन्डरग्राउन्ड पेट्रोल छ अरे के छ अरे त्यहाँ है संसद भवन भनेर न्युज देख्छ। अनि हामी बसेर पनि त भेटिहाल्थ्यो नि पेट्रोल सेट्रोल आगो ला भयो त।
त्यति मात्रै चल्दो रहेछ डाटा।
कहाँ भइरहेछ सरसफाइ हेर्नु पऱ्यो। ए मैले यो चाहिँ सिंहदरबारको पूर्वी गेट। यतापट्टि त आगो सागो लाग्यो नि त। हजुर, सिंहदरबारको पूर्वी गेटमा छौँ हामी चाहिँ। यहाँभित्र त हामी त जानु पाउँदैन।
है
अह, के पसल खोलेर बस्यो भने त यता मेडिकल रहेछ क्या र।
खोइ त्यही त
ऊ मेडिकल होला।
पल्क्यो। खोर्छ एउटा छैन।
फोहोर तारको झोला भरियो अनि त्यो अघि उसकोमा हालिदिएँ मैले त। त्यो भाइहरूले थापिरहेको थियो, हालिदिएँ त्यहीँ।
यिनीहरूलाई थप्न पर्ने थापेन नि होइन, अर्कोमा हाल्यो के गर्नु त।
तिनीहरूले चाहिँ उठाइरहेको थियो नि त। कहाँ सरसफाइ भइरहेको हेर्छौ त?
हजुर
अब यतातिर सक्यौँ लगभग, अर्को ठाउँ जानु पऱ्यो, कतातिर भइरहेको त्यहाँ हेर्छौ न फेसबुकमा।
2036 कतै गयो।
अनि यतातिर त जलेर नि त आगो लागेको चाहिँ उतापट्टि मात्रै रहेछ क्या होइन दिदी?
लोडिङ
ल हामी सिंहदरबारको यो चाहिँ पूर्वी गेट साइड हो क्या। छैन त टोलीहरू त कता गयो? म त योहरू सबै जलेर बर्बाद भयो होला भनेर थिएँ। Thank God, thank God, मन शान्त भयो। यो चाहिँ अलि सुरक्षित नै रहेछ। ल मैले चाहिँ यो सोचेको थिएँ कि यिनीहरू पुरै गयो होला भनेको थिएँ, यतापट्टि त सधैँ रहेछ। ल यो चाहिँ सिंहदरबार परिसर हो। पूर्वी गेटबाट यतापट्टि साइडमा छौँ हामी चाहिँ होइन। सरसफाइको लागि हामी जम्मा भएको खास चाहिँ। आया ल्याइरहनु भयो त भाइहरूले त फोहोर बोकेर,
तरिका चाहिँ कता गयो त? आउँदैछ पकाउनु।
तिमी भाइहरूले।
राम्रो छैन जस्तो लाग्यो मलाई।
हजुर,
फोहोर कहीँ टिपेका छैन।
अब फोहोर कहाँ त यहाँ यतातिर सक्यो नि त।
हामी चाहिँ सरसफाइ गरेर आएको होइन, बानेश्वर थापागाउँ हुँदै यतातिर लगभग सकियो। अनि आधी जति टिम त छुटिसक्यौँ। अब
चल्छ।
हाम्रो ब्रदरहरू कता पुगेर फर्किनु भयो?
यति त्यहाँ साफ गर्न आएको
सक्यो सरसफाइ यता?
बिहानदेखि गरिरहेको छ।
अलि बाँकी नै छ त्यो त्यतातिर बा सिंहदरबारको त्यो साइडमा गइरहेको छ।
कतातिर बाँकी छ? गरिराखन् अरूहरू? ए ल, थाकेर फर्किनु भयो? ल ठिक छ। यतातिर अझ बाँकी छ अरे। जाम जाम त्यहाँ अब अलिकति सिधै अनि घर जानुपर्छ। है उफ, यतानिर बाँकी छ अरे अगाडि अलिकति सरसफाइ। घाम भयो, सबजना थाकेर फर्किँदै हुनुहुन्छ।
के को लागि लाग्यो?
के बाटो के थिएछ भोलि पर्सिलाई काम मिल्छ। म त भित्र पसेर तपाईँलाई पाएँ पनि मजा आएको होला।
हजुर।
मान्छे त लामो भिडियो हेर्नलाई पनि गाह्रो हुन्छ कि, छोटो छोटो बनाउनुपर्छ।
दिदी हो के बुझ्ने धेरै। हामी अनामनगर न्यू प्लाजातिर छौँ। अनामनगरतिर उता हनुमान स्थान त्यता सरसफाइ गरेर यता निस्केको, यता चाहिँ अलिक भइसकेको रहेछ, अब अगाडि बाँकी छ अरे। उता कुन गेट थियो? हामी बानेश्वरदेखि थापागाउँ हुँदै निस्केको हो नि त। अनि त्यो हामीले अनामनगरको आधीसम्म चाहिँ भ्यायौँ, त्यता यता त लगभग सिधै छ। न्यू प्लाजातिर छौँ हामीहरू। त्यहाँ सरसफाइ त्यहाँ भइरहेको रहेछ नि त, त्यहाँ ऊ त्यहाँनिर गरेर रहेछ नि ऊ सरसफाइ। त्यहाँ जाऊँ यसो गरौँ अलिअलि। यता कतै हिँड्ने हो र? सर सर हाम्रो सरसफाइ टोली कता पुग्यो त?
कहाँ जानु भनेको? कहाँ? त्यो त बन्द भइसक्यो।
यता बन्द भयो? सरसफाइ पनि सक्यो होला यता। त्यहाँतिर
पैसा 5 रुपियाँ।
यो सही जान्छ। रहर पनि कस्तो लाग्ने दिदीलाई फेरि। फेरि त्यहाँ जस्तो सोचेर हिँडेर हजुर, तर इच्छा त पुरा भयो नि, सानो ठुलो जस्तो भयो नि।
होइन? ल है, आउन पर्यो हामी सरसफाइमा।
सुनै भए कता भने हेरिरह होला।
हामी चाहिँ कता कहाँ हिँड्यो त अनि?
अनि झाडु लाउनु
यसो एक राउन्ड लाउँ भनेर होला नि, त्यत्तिकै हेर्नलाई।
अब चारै हिँड्न पाउनुहुन्छ,
फुर्सद हुनु पर्यो नि अरू बेलामा।
खाली पसल खाली खोल्छ है।
यहाँ फोहोर पोको पारिसक्नु भयो। यता यता त्यहाँ त्यो सरसफाइको टोली हुनुहुन्छ क्या।
उता रमाइलो होला कि अलि पुलिस बनेर
अँ हेरेको थिएँ त्यहाँ एउटा त सरले हेरिराख्नु भएको थियो, अनि लिस्यो 5 रुपियाँ लिस्यो भने
यिनीहरूलाई माग्ने पनि पैसा हुँदो रहेछ।
माग्नेहरू कर्फ्यू लागिरह। अनि सिधै यता सरसफाइ। अब कति जाने त सरसफाइ कहाँ बाँकी भयो? बानेश्वरतिर सक्यो। हामी बानेश्वरबाट आएको, त्यतातिर सरसफाइ भ्याए। अब एक्ज्याक्ट एक्चुली सरसफाइ गर्न बाँकी चाहिँ कता भयो त? अब
साइड त हिल्टनमा त अझै आगो लागिरहेको छ।
भाटतिर सबै ठाउँमा
त्यो भाटभटेनी
हिल्टनमा त त्यतै एरियाकोले गर्यो होला नि, हामी यहाँदेखि के जाने?
अनि भाटभटेनी छ नि, भाटभटेनी त्यो साइड के भयो, त्यो साइड जानु पाइने ठ्याक्कै ब्लक छ क्या।
हिल्टन त अहिलेसम्म चलिरहेको छ, कसले गर्यो त्यो अलि टाढा टाढा गऱ्यो होला।
त्यो ठ्याक्कै नक्सलको त्यो पुलिस हेडक्वार्टर छ नि, त्यहाँ पुरै ब्लक राखिरहेको छ, त्यहाँनिर दिएन उता जान।
अब कता फर्किने हजुर?
अब रुम जाने, अब नयाँ
नयाँ बानेश्वरमा केही छैन, सुनसान, सब सरसफाइ भ्याइयो।
त्यतै गरेर गर्दै आएको, अब रुमै त्यता, अब जाँदा पनि ब्याग।
ए ल ल,
हामी कहाँ निस्किन्छ अब? मिसन फ्लप आयो।
अब यता ब्लक भयो अरे, हिल्टनमा अझै आगो लागिरह अरे।
त्यो होटल पनि यतै हो, त्यो होटल पनि यतै हो।
हजुर आमामा, चक्रपथबाट माथि हो हिल्टन
त्यो त म त यही होला।
त, ब्लक गरेर जान दिएन त्यो पनि।
त्यो छैन भने के जानु त हामी फर्किनु कता जाने?
जाउँ ल, भयो। कता जाने हो र अब?
यता छैन भने चाहिँ के जानु?
यता ब्लक गरिदिए, उता नि ब्लक गरे, अब हामी कता जाने हो र?
अरू चिडियाखानातिर जाने होला।
ल यति बेला चाहिँ हाम्रो चाहिँ यो पुतली सडक यताको रोडहरू चाहिँ सरसफाइ भइसकेको छ। साथीहरू नि टोलीहरू पनि हेर्नु भइसक्यो। फेरि कता कता चाहिँ हामीलाई आर्मीहरूले जानु पनि दिनु भएको छैन। अनि यस्तै छ, यस्तै छ। हामी यति बेला पुतली सडकतिर। हाम्रो देशमा नि यस्तो गाडी छ, सातो जाने भने त्यो गाडीको त आवाजले त। ऊ त्यहाँ रोकिसक्यो, धेरै ग्रुप देखेपछि जानै दिँदैनन्।
हो झन् दिँदैन
जाऊँ न अब,
यिनीहरू त बानेश्वर भनेपछि यता जान्छन् यिनीहरू त। अब
कता जाने होइन अब?
यता जाने हामी।
के भयो यहाँ?
आइस।
हामीलाई त दिइहाल्छ नि त है।
कार्ड हुने त जानु पाइहाल्छ नि के।
भिडै गर्न नमिल्ने हो।
त्यस्तो भिड गर्नु नमिल्ने हो रे, अलि धेरै भयो नि त ग्रुप। जाऊ।
हामी
छरिएर हिँड, आधी भित्ता आधी वारी आधी पारी। नानी हामी यो सिंहदरबारको यता साइडमा छौँ, न्यू प्लाजातिर। उता पुगेर फर्केको, पुतली सडक पुगेर यता सिंहदरबारको यता गेटतिर जान नदिने रे, अनि हामी फेरि यताबाट फर्केको। के त्यो पाकेको चिजहरू यसो पास गरिदिँदा पाप लाग्दैन थियो होइन?
त्यही हो। बरु हामी उता हाम्रो पारी गएको भए हुँदैछ है।
यो चाहिँ उठाएर यो उठाउन मिल्ने फोहोर हो कि के हो यो खै?
त्यो होइन, यहाँबाट घट्टा
हजुर, यो त रोडै हो, के हो यो? यो कसरी गर्ने त खै? अँ त्यही त हाम्रो त्यो मलाई हान्दैन नि फेरि झ्याम झ्याम। ल है, आइया छ्या, हातमा कालो लाऊ, पन्जा चाहिँ लाउनै पर्ने
ऊ त एक प्याकेट माग भइहाल्यो।
छ यहाँ गोजीमा एउटा पन्जा।
यसलाई यहीँ छोडिदिएर जाने र।
हुन्छ दिनु यता म समात्ने। पुरा आराम गर्दै आयो है।
यहाँ त आगो लागेर नि छिजो, कतापट्टि आगो लागेको?
उता अगाडि यो संसद भवन बन्दै गरेको नयाँ भवन।
ए यो हो संसद भवन।
संसद भवन त अब चलिरहेको चाहिँ उता बानेश्वरमा हो।
संसद बानेश्वर हो, सर्वोच्च अदालत हो। यता यहाँभित्र यतापट्टि
यो सर्वोच्च अदालत होइन, यो चाहिँ अब नयाँ भवन संसद भवन चाहिँ अब यो बन्दै गरेको हो।
हिजो चलेको भनेको।
मैले हिजो योहरू पनि सबै जल्यो होला भन्ठानेको थिएँ कि।
उता अगाडिको भवनहरू जल्यो,
अगाडिको मेन मेनवाला जल्यो।
अँ त्यही त, उताको गेटबाट चाहिँ आगो लाएर रहेछन् क्यारे क्या।
संसद भवन चाहिँ अन्त बानेश्वर हो चलिरहेको। अनि त्यस पछाडि अहिले चाहिँ अब यो चाहिँ पछि चेन्ज गर्नको लागि चाहिँ यो बनिरहेको।
लगाएर के भयो?
8 होइन, हिजो 9 हो नि त मेन आगो लाग्यो हिजो। अँ ए 9 लेखेको छ नि त ऊ,
8
लास्टमा 8बाट सुरु भयो 8।
नयाँ नेपाल जेनजेड।
अनि 9।
त्यहाँ त्यो ओली लेखा होला, स्पेलिङ के लेखा? ए भोलिको नि मिलाएको छैन। खासमा ओली लेखा रहेछ त्यो खोया। त्यही त,
ए त्यो अर्कै लेखेको छ त्यहाँ, पुरै पढ्नु अनि बुझिन्छ।
त्यो फक ओली लेखा हो तर स्पेल ए OLI त जस ओलीको स्पेलिङ चाहिँ मिलेन।
फकी ओली लेखेको छ, फकी ओली लेखेको छ त्यहाँ।
ओ हात त डढेको कालो जालो
म त छिटो ला अब टल्क्यो साह्रै।
टाउको दुख्यो घाममा हिँडेर। मलाई त बाहिर हिँडेको टाउको दुख्छ झन्।
जास्ती टाउको दुख्यो घाममा हिँडेर। तिनीहरूलाई मात्रै बोक्न गाह्रो भयो जस्तो छ उ त्यो फोहोरको झोला।
खाजा खुवाउन आइछ नि त हामीलाई, कस्तो भोक लागेको दुईटी छौँ।